दर्शकहरू, आज हामी बेलायतमा स्थानीय क्रिकेटमा उदाइरहेका नेपाली मूलका एकजना प्रतिभाशाली युवा क्रिकेटरलाई तपाईँ माझ प्रस्तुत गर्दैछौँ। बेलायतमा डोमेस्टिक क्रिकेटमा सबैभन्दा उपल्लो तहको लिग काउन्टी लिग खेल्ने क्लब नटिङ्गम काउन्टीका लागि विगत 8 वर्षदेखि खेल्दै आएका दिपेश सापकोटालाई भेट्न आज हामी बेलायतको मिडल्यान्ड स्थित नटिङ्गम सहरमा आइपुगेका छौँ र उहाँको क्रिकेट यात्रा र आगामी योजनाबारे आज संक्षिप्तमा उहाँ र उहाँका पिता दीपक सापकोटाजीसँग छलफल गर्न गइरहेका छौँ। सबभन्दा पहिला दिपेशजी, अहिले इङ्ल्यान्डमा कुन लेभलको क्रिकेट खेलिरहनु भएको छ, कहिलेदेखि, आफ्नै आवाजमा भनिदिनुहोस् न प्लिज।
म नटिङमसायर काउन्टी क्रिकेटमा खेल्छु, अल्सो क्लबमा खेल्छु। अनि 8 वर्ष भयो 2018बाट। त्यसो अनि क्याभलियर्स क्यारिङटन फर्स्ट टिम रिप्रेजेन्ट गर्दै हुँ नटिङमसायर काउन्टी क्रिकेट क्लब। अस्ति नै बनबरी मिडल्यान्ड ट्रायलको ट्रायल भयो, अब नेक्स्टवाला वेन्सडेमा हो। अनि त्यहाँ पछि थाहा हुन्छ बनबरीमा खेल्ने हो कि होइन।
र हामीले बुझेअनुसार तपाईँ नटिङ्गम काउन्टीका लागि अन्डर 9बाटै तपाईँ खेल्नुभएको रहेछ होइन? अन्डर 10, 11 हुँदै अहिले अन्डर 15मा भएर त्यसपछि इसिबीको र अहिले नटिङ्गम काउन्टीको एकाडेमी टिमका लागि पनि तपाईँ छनौट हुनुभएको रहेछ। यो अलिकति टेक्निकल कुराहरू हामीलाई जानकारी दिनुहोस् न। तपाईँले एकाडेमीमा पढ्नु भनेको अर्थ चाहिँ के हो, यसपछि तपाईँको अर्को स्टेप चाहिँ के हुन्छ?
अब म अहिले इपिपीलाई रिप्रेजेन्ट गर्दै हुँ। अनि म एकाडेमी टिममा टुरमा गएको थिएँ इन्डियामा। त्यसपछि एकाडेमीमा आउने बेला अझै धेरै अपर्च्युनिटी पाइन्छ सेकेन्ड टिममा खेल्न नटिङमसायरको। अनि त्यसपछि नटिङमसायर पछि अब मेरो नेक्स्ट स्टेप हो नटिङमसायरको फर्स्ट टिम खेल्न। त्यसपछि त्यहाँबाट इङ्ल्यान्ड अन्डर 19 स्क्वाडमा सेलेक्ट भएर इङ्ल्यान्डमा खेल्ने हो।
तपाईँको त्यो नटिङ्गम काउन्टीको पहिलो टिममा सेलेक्ट हुनको लागि चाहिँ तपाईँलाई अझ कति समय बाँकी छ? सबै कुरा तपाईँले प्लान गरे जस्तै भयो भने कहिलेसम्म चाहिँ तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ होला? त्यसपछि इङ्ल्यान्डको नेसनल टिमसम्म पुग्ने तपाईँको यात्रा, त्यो जर्नी चाहिँ कस्तो हुन्छ, कति समय लाग्छ सबै कुरा तपाईँले प्लान गरे जस्तै भयो भने?
एकाडेमीमा नेक्स्ट इयरमा भयो 16मा, म फेरि 18, 17मा पुग्न सक्छु फर्स्ट टिममा। त्यसपछि अन्डर 19लाई इङ्ल्यान्डमा रिप्रेजेन्ट गर्न सक्छु। अनि 17 नि भएर फर्स्ट टिममा रिप्रेजेन्ट गर्न सक्छु नटिङमसायरको।
हामीले बुझेअनुसार तपाईँ जस्तो तहमा, त्यो जस्तोको शीर्ष टप लेभलमा चाहिँ अरू कुनै नेपाली क्रिकेटरहरू युकेमा पुगेका रहन्छन्, त्यो कुरा तपाईँलाई थाहा छ?
थाहा।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, त्यो कुराले कस्तो महसुस हुन्छ?
धेरै प्राउड फिल हुन्छ। मेरो बाबाले, मम्मीले, दिदीले सबैले रेज गरेर कति प्राउड छु म यो लेभलमा रिप्रेजेन्ट गर्न।
र तपाईँ त बेलायतमै जन्मिनु भएको, राम्रोसँग नेपाली पनि बोल्नु हुँदो रहेछ। तपाईँलाई आफ्नो मातापिताको, आफ्नो ड्याडी मम्मीको बर्थ प्लेस, उहाँहरूको देश नेपालसँग तपाईँको पनि एउटा मूल थलो ओरिजिन नेपालसँग चाहिँ कस्तो अट्याचमेन्ट छ? नेपालको बारेमा चाहिँ तपाईँलाई के लाग्छ?
अब नेपाल धेरै लाइक प्राउड हुने हो नि, त्यही प्राउड नेपालको, नेपाललाई सबै थाहा भएका मान्छेलाई प्राउड गराउने, आमा बा सबैलाई। अनि maybe next year, this year नै हुनसक्छ नेपाली प्रिमियर लिगमा खेल्ने।
इङ्ल्यान्डलाई रिप्रेजेन्ट गर्ने लेभलसम्म पुग्न चाहिँ कतिको चुनौती छ? तपाईँलाई चाहिँ च्यालेन्जहरू चाहिँ के छन् अब यो बाटोमा?
अब च्यालेन्ज छन् अरू, अब म left arm off spin bowl गर्छु। अनि च्यालेन्ज छ अरू left arm off spinner like धेरै धेरै हुन्छन्, अहिले काउन्टीमा खेल्छन्। अनि अब तिनीहरूले राम्रो राम्रो गरेर तिनीहरू पहिला गएर म पछि जान सक्छु, बट मैले धेरै धेरै राम्रो पर्फर्मेन्स गरेर पहिल्यै जान सक्छु। त्यही हो च्यालेन्ज।
तपाईँको चाहिँ ओरिजिन नेपाली हो, त्यो भएको कारणले चाहिँ तपाईँलाई यो इङ्ल्यान्डको क्रिकेटमा अगाडि बढ्न चाहिँ गाह्रो भएको छ कि छैन?
धेरै लाइक च्यालेन्ज त हुन्न, लाइक पिपलले मलाई डिफ्रेन्टली ट्रिट गर्दैनन्, but like same treatment, same help, सबै सेम।
दिपेशजीको क्रिकेट यात्राको बारेमा उहाँलाई प्रोत्साहन गर्दै आउनुभएको र उहाँको सफलतामा हरेक लगानी गर्दै आउनुभएको क्रिकेट प्रेमी, आफै पनि क्रिकेट खेलाडी हुनुहुन्छ, मिडल्यान्डमा नेपाली क्रिकेट लिगको संस्थापन समेत गर्नुभएका संस्थापक समेत दीपक सापकोटाजी हुनुहुन्छ। दीपकजी, तपाईँको छोरा इङ्ल्यान्डको नेसनल टिममा सेलेक्ट हुन सक्ने सम्भावना चाहिँ कतिको छ, कतिको आशा गर्नुभएको छ सँगै अनि उहाँलाई नेपालमा लगेर खेलाउने तपाईँको सोच छ? समग्रमा चाहिँ पिताको रूपमा चाहिँ दिपेशको क्रिकेट जर्नीको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै कुरा मेरो छोरोले नै भन्यो, त्यति भन्छ जस्तो मलाई लागेको थिएन। अहिले उसको तह भन्नुपर्दा नटिङमसायर क्रिकेट काउन्टीलाई रिप्रेजेन्ट गर्दै विगत 8 वर्षदेखि खेलिरहेको कुरा हो। विभिन्न एज ग्रुपका टिमहरूको क्याप्टेन्सी पनि गर्दै आएको अवस्था हो। र अहिले ठ्याक्कै कुन लेभल भन्ने गर्दाखेरि ठ्याक्कै दुईटा लेभल हुन्छन् ध्रुवजी यहाँनिर। एउटा लेभल छ काउन्टी समातेर इङ्ल्यान्डको रिप्रेजेन्ट गर्ने, त्यो चाहिँ ठ्याक्कै मेरो छोराले भने जस्तो नेक्स्ट इयर पनि, मेबी नेक्स्ट इयर पनि हुनसक्छ, मेबी अर्को वर्ष पनि हुनसक्छ, मेबी 18 वर्ष भएपछि पनि हुनसक्छ। एकाडेमिक माध्यमबाट ऊ जाने भनेको ठ्याक्कै नोटिङम एकाडेमीबाटै सेलेक्ट हुने भनेको अन्डर 19 सेलेक्सनको प्रक्रिया एउटा बाटो जान्छ। अर्को बाटो मेरो छोराले भने जस्तो नोटिङम सायरले कहिले कन्ट्र्याक्ट दिन्छ भन्ने हो। अब त्यहाँनिर कुन हिसाबको खेलाडी छ, जस्तो उसले भने जस्तो off spin bowling plus top order batting भएको हुनाले विगतका रेकर्डहरूलाई अहिलेसम्म हेर्दाखेरि उसले कन्ट्र्याक्ट नपाउनु पर्ने अथवा अन्डर 19 क्रिकेटमा नआउनु पर्ने कुनै पनि कारणहरू छैनन्। 13 वर्ष, 14 वर्ष, दुईवटा वर्षमा उसको सबभन्दा बढी विकेट र सबभन्दा बढी रन बनाउने खेलाडी रहेको छ काउन्टीबाट, क्लबबाट, स्कुलबाट पनि इभन। अहिले चाहिँ क्रिकेटै करियरको लागि नै राम्रो हुन्छ भनेर मैले यो सरकारी स्कुलबाट हटाएर one of the best school भनेर मैले यो ट्रेन्ट कलेजमा चाहिँ अहिले प्राइभेट कलेजमा पनि अहिले चाहिँ उता दाखिला गरेको छु। त्यो छ। त्यो हुँदाखेरि मैले चाहिँ उसको लेभल भनेको अब ठ्याक्कै नेक्स्ट भनेको अन्डर 19 को सलेक्सनको ढोकामा छ, कहिले सेलेक्ट हुन्छ भन्ने कुरा मात्रै रह्यो। सबभन्दा पहिला मेरो छोराले अन्डर 19 रिप्रेजेन्ट गरोस् इङ्ल्यान्डको लागि भन्ने चाहना हो। र अर्को चाहिँ अहिले राम्रो लेभलमा गइरहेको अवस्थामा उसले एनपिएललाई पनि रिप्रेजेन्ट गर्ने कोसिस गरिरहेको छ। यद्यपि भर्खरै 15 वर्षको भएको, प्राइभेट स्कुलमा पढाइ भएको र अब जिसिएसई आउँदै गरेको हुनाले हामी पारिवारिक सरसल्लाहमै छौँ। उता रिप्रेजेन्टको लागि पठाउने या नपठाउने भन्ने विषयमा अझै तय भइसकेको छैन ध्रुवजी।
अन्त्यमा चाहिँ दीपकजी, बेलायतमा बस्ने अरू नेपालीहरूलाई जसले आफ्ना छोराछोरीहरूलाई खेलकुदमा प्रोत्साहन गर्न चाहन्छन्, तपाईँले जस्तै अगाडि बढाउन चाहन्छन्, उनीहरूलाई सही दिशामा चाहिँ प्रोत्साहन गर्ने, हौसला दिने र सफलतातिर अगाडि बढाउने तपाईँको अहिलेसम्मको अनुभव र सफलताको आधारमा चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम मैले के भन्न चाहन्छु भने यहाँ नेपाली भाषा, संस्कृति, कल्चरलाई जोगाएर राख्न बहुत जरुरी छ। त्यसको साथमा अनुशासन, लगन, कन्टिन्युटी, त्यो चाहिँ जरुरी छ। र अर्को कुरा मैले के देख्छु भने सबै कुराहरू सहजै रूपमा हामीले चाहिँ दिनु हुँदैन बच्चाहरूलाई। हाम्रो चाहिँ अलिक बढी माया गर्ने शैली नेपालीको अलिक बढी छ। यो क्रिकेटमा जानुभयो भने त्यसले अलिकति काम गर्दैन, अलिकति स्ट्रङ रूपमा तपाईँ प्रस्तुत हुनुपर्छ, अलिकति कठोर हुनुपर्छ, अलिकति मेहनत हुनुपर्छ। तपाईँले अब फेसमै देख्नुभयो भने अब 2-3 वर्षको र अहिलेमा यो चाहिँ के भने यो पुरै मेहनत हो, होइन? अहिले यसको सुताइ हेर्ने भने एकदम कम छ, होइन? तपाईँको बिहान 7 बजेदेखि तपाईँको रातिको 9 बजेसम्म ग्राउन्डमै हुने छ, होइन? मेहनतलाई कन्टिन्युटी राख्नु बहुत जरुरी छ। किप प्र्याक्टिसिङ। क्रिकेटलाई फेरि अझ बढी अरू खेललाई भन्दा धेरै प्र्याक्टिसले मात्रै सफल बनाउने भएको हुँदा किप प्र्याक्टिसिङ गर्नुहोस्, क्लबमा जानुहोस्, स्कुलमा क्रिकेट खेल्नुहोस्, क्लबमा क्रिकेट खेल्नुहोस् र सम्पूर्ण जस्तै हामीले जस्तो लिग गरेका छौँ, अहिले साउथहरूमा पनि गर्नुभएको छ। मैले स्पेसली मेन्सन गर्न चाहन्छु राज पाण्डेजीले, उहाँले गर्नुभएको छ। त्यस्तै केही अरू आउनुहोस्, आर्थिक भौतिक, होइन, सहयोग गर्नुहोस्। जहाँनिर हाम्रा क्रिकेटका आयोजनाहरू आएका छन्, नेपाली मूलका सबै महानुभावहरू आइदिनु भयो र भौतिक रूपमा पनि सहयोग गरिदिनु भयो भने यो जस्तो अस्ति मात्रै तपाईँकै माध्यमबाट मैले एकजना भाइ अझ सानो बाबुको देखाएको थिएँ। त्यस्ता भाइहरू, त्यस्ता युवा ट्यालेन्टहरू, त्यस्ता नेपाली मूलका खेलाडीहरू अझ अगाडि बढ्नेछन्। र अझै पनि मैले यो ग्यारेन्टी गर्छु कि क्रिकेटमा एसियन कल्चरको उज्जवल भविष्य छ। ट्राई गर्नुहोस्। हामी चाहिँ नेसनल स्तरमा हामीले उत्पादन गर्नै पर्छ, गर्ने नै हो। होपफुली मेरो छोरा होइन भने पनि नेक्स्ट जेनेरेसन जस्तो अस्ति ढुङ्गानाजी आउनु भएको छ, अर्को बाबु, अर्को बाबु, अर्को बाबु। अब आगामी वर्षमा मलाई लाग्छ नोटिङमबाटै हामीले दुईजना हामीले गत वर्ष नै ट्रायलमा पठाएका थियौँ, यो वर्ष तीनजना पठाउने कोसिसमा छौँ। त्यस्तै गरेर चाहिँ हामी चाहिँ किप सपोर्ट गऱ्यौँ भने अभियसली हामीले क्रिकेटको भविष्य उज्जवल छ र क्रिकेटको भविष्य युरोपमै, युकेमा नभएर युरोपभरि फैलिँदै गएको छ र यसमा चाहिँ आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्त्यमा दिपेशजी, बेलायतमा तपाईँ जस्तै नेपाली ओरिजिनका अरू धेरै युवाहरू हुनुहुन्छ, होइन, किशोर किशोरी तपाईँ जस्तै उमेर समूहकाहरू हुनुहुन्छ, क्रिकेट खेल्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ जस्तै फुटबल होला, अरू स्पोर्टमा होला, तपाईँले उनीहरूलाई चाहिँ तपाईँले कसरी इन्सपायर गर्न चाहनुहुन्छ? उनीहरूको लागि चाहिँ तपाईँको तर्फबाट टिप्स चाहिँ के छ? के गर्ने हो भने अगाडि बढिँदो रहेछ?
अब सधैँ प्र्याक्टिस गर्नुपर्छ। पहिलो प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस धेरैचोटि गर्नुपर्छ। प्र्याक्टिस नगरेपछि त केही हुन्न। अनि त्यसपछि इन्करेजमेन्ट नि दिनुपर्छ, लाइक मेन्टली, फिजिकली। प्र्याक्टिस गर्दा गर्दा स्किलमा राम्रो भएर सलेक्सन हुन्छ। अनि त्यही गिभ अप नगर्न, सधैँ ट्राई गर्ने, never give up, always